लौ त साथीहरूमा नमस्कार है त साथीहरू। आज म रेलवेको बाटोमा उभिएर सबै भ्लग खिचिराखेको छु है साथीहरू। भ्लग बनाउँदैछु तपाईहरुको लागि। यहाँ रेलवेको बाटोमा उभिएर हेर्दाखेरि यो खेतहरू त कति रमाइलो देखिन्छन् यार। खेतहरू सबै तल छन् त रेलवे बाटोमा झन् त। रेलवेको बाटो अग्लोमा छ अनि रेलवे बाटो मुनि यो खेत हो। यहाँनिर एउटा सानो गाउँ रहेछ, चौधरी गाउँ यहाँ भित्र है साथीहरू। अब साथीहरूलाई कतिको मनपर्छन् यस्तो हरियो मकै? तपाईहरुतिर मकै कतिको छ? यदि तपाईहरुलाई पनि मकै मनपर्छ भने यसो कमेन्टमा लेख्नु होला, I love you मकै भनेर। यो रेलवे बाटो हो, हेर्नु यहाँ ऊ पर जङ्गल हो, यो पूर्वपट्टिको हो है। यो बाटो भनेको हाम्रो काँकरभिट्टादेखि यहाँसम्म आइपुगेका छन् अहिलेसम्म है साथीहरू। काँकरभिट्टासम्म यहाँसम्म आइपुगेका छन् अहिलेसम्म है साथीहरू। तपाईहरुले यहाँ चारैतिरबाट घुमेर देखाइदिँदैछु है। साथीहरूले कस्तो के लाग्छ, रेलवे हाम्रो जुनीमा गुड्ला कि नगुड्ला? साथीहरू, रेलवे हाम्रो जुनीमा गुड्ला कि नगुड्ला? तपाईहरुले आफ्नो आफ्नो विचार राख्न सक्नुहुन्छ है, यहाँ कमेन्ट गर्नु होला है साथीहरू। ल साथीहरू, यहाँ बाइक रोकेर तपाईहरुलाई म भ्लग बनाएर देखाउँदैछु है साथीहरू। यहाँ रेलवेको हाम्रो बाइक यही हो, हाम्रो यात्रा गर्ने बाइक यही हो, भ्लगहरू बनाउने बाइक यही हो है साथीहरू। बाइक पनि थोत्रो भइसक्यो। युट्युबमा कहिले मोनेटाइज हुने हो? हाम्रो सानो सानो युट्युबर साथीले पनि साथ दिँदैन, हाम्रो भ्लगर साथीहरूले हाम्रो भिडियो हेरिदिँदैनन् है। सबैसँग मेरो गुनासो यही छ कि तपाईहरुले सबै सानो जति युट्युबरले, सानो जति भ्लगर साथीहरू सबैजनाले भिडियो हेर्ने गर्नु है। एकअर्काको भिडियो हेर्दा सहयोग मिल्छ एकअर्कालाई है साथीहरू। त्यही भएर हामीले एकअर्काको भिडियो हेर्नुपर्छ है साथीहरू। यहाँ हेर्नु रेलवे बाटो यस्तो छ, यो पश्चिमतिरको हो है। अलि अगाडिसम्म पुगेको छ, त्यहाँसम्म म पुग्छु। र अस्तिको भिडियोमा पनि तपाईहरुलाई त्यो बाटो देखाएको थियो है त। साथीहरू, हामी रेलवेको बाटो हिँड्दैछु है। यहाँ मिसिन के भएर बसिरहेको छ, बिग्रिया हो कि के हो है। मान्छेहरू एउटा छैनन् है साथीहरू। ल हेर्नु त, जेसिबी के भएको होला त यो। अब हामी यसो जेसिबी माथि पनि चढ्नु हो कि क्या हो? हेर्नु त, के भएर बिग्रियो हो कि के हो। सिसाहरू केही छैन, पुरा आन्दोलनमा भत्केर चलाएको जस्तो जेसिबी हो यो है साथीहरू। हेर्नु, पुरा आन्दोलनमा जलाएको जस्तो है साथीहरू। हेर्नु, पछाडि नम्बर सम्बर केही छैन, सबै घोटेर निस्किसकेको छ है साथीहरू। हेर्नु त साथीहरू, कस्तो लाग्यो त साथीहरू हाम्रो गाउँको दृश्य? हाम्रो गाउँबाट अब सरर रेल गुड्ने हो नि त साथीहरू, सरर रेल गुड्ने हो नि त साथीहरू हाम्रो गाउँमा। अब हेर्नु यहाँ बालुवाहरू थुपारेको, ल देख्नुभयो। अब हामी यहाँ बालुवामा पनि एकछिन चढेर लोकेसन कस्तो देखिन्छ तपाईहरूले पनि देखाउने छु है त साथीहरू। ल साथीहरू, चढियो है बालुवामा। हेर्नु त, अघिको भन्दा अग्लो ठाउँमा है साथीहरू। कतिको रमाइलो छ त साथीहरू यहाँ।
यति उकालो चढ्दा पनि कस्तो स्यास्या र फ्याँफो भयो साथीहरू। तपाईँहरूले भिडियो हेरिदिँदैन अनि मन खिन्न हुन्छ, दुःख लाग्छ। हेर्नु रेलवेबाट उता परसम्म जङ्गलको उससम्म भ्याएको छ है। क्यामेराले त्योभन्दा अगाडि भ्याउँदैनन् है साथीहरू। ल हेर्नु त, अनि यस्तो दुःख गरेर म भ्लगहरू बनाउँछु, तपाईँहरूले हेरिदिँदैन। हामी सानो सानो भ्लगरले सानो सानोलाई सहयोग गरौँ न हो साथीहरू। के भएको है तपाईँहरू त? यसो सानो सानो भ्लगरलाई सानो सानोलाई सहयोग गऱ्यो भने भिडियो एकचोटि हेरिदियो भने तपाईँको भिडियो म कहाँ आउँछ, मेरो भिडियो तपाईँ कहाँ आउँछ, अनि यसरी पो साथ दिने हो त। ठुलो ठुलोको आशा गरेर त उयो साथी कहिले पनि भेट्दैन। हामी सानो सानो भ्लगरलाई सानो सानोको भिडियो नसुटाइकन हेर्नु त, पुरै तपाईँको उ गरेर हेर्नु त, फुल वाच गर्नु त कतिको भिडियो हुन्छन्, 8-10 मिनटको त भिडियो हुन्छ। त्योभन्दा ठुलो त नयाँ भ्लगरले बनाउन सक्नु पर्यो नि होइन। त्योबाट बनाउनुको यत्तिकै खिचेर तपाईँहरूले देखाउने, यो मेरो घरको वरिपरि यस्तो हो, यो यस्तो हो भनेर देखाउने हो नि तपाईँहरूले। तपाईँहरूले पनि त्यस्तै त्यस्तै भिडियो हाल्नु न भइहाल्छ नि, हामी हेर्दिहाल्छौँ नि। मेन त हाम्रो वाच टाइम पुग्दैन क्या, आफ्नो वाच टाइम पुगेको छैन। अब तपाईँहरूले सहयोग गऱ्यो भने त्यो पनि सम्भव हुन्छ कि। ल त साथीहरू, लौ त साथीहरू, यहाँ पनि एउटा सानो गाउँ रहेछ है, चिटिक्क परेको है साथीहरू, चिटिक्क परेको एउटा सानो गाउँ रहेछ यहाँ पनि। ल हेर्नु त कस्तो दामी गाउँ है साथीहरू। चारैतिर मकै छ, बिचमा घर छ दुई चारवटा। हेर्नु त क्या दामी देखिएछ नि। यो ठ्याक्क हाम्रो रेलवे स्टेसन बनाउने ठाउँमा हो है। हाम्रो रेलवेको पुल बनिराखेको छ यहाँ है। हाम्रो रेलवे यहाँ मुनिबाट गुड्छ, अगाडि त्यो पुल बनिरहेको छ, त्यो पुलमाथि हाम्रो गाडी गुड्छ है त साथीहरू। त्यहाँ मेसिनहरू देखिराख्नु भएको छ नि त्यत्रो। ऊ त्यो पुल माथिबाट गाडी गुड्छन्। गाडी कुन गुड्छ भने उता बाटोमा हेर्नुहोस्, त्यो बाटो माथि लानलाई यहाँ सबै त्यो सिमेन्टीको ऊ ढलान गर्दैछ, गरेर राखेको छ यहाँ। यो सबै जोडेर पुल बनाउने हो है त साथीहरू। साथीहरू कतिको रमाइलो छ त यो। कुन जुनीमा रेल गुड्ला त, हाम्रो जुनीमा गुड्न पाइला कि नपाइला भन्नु त। हेर्नु त कतिको रमाइलो छ गाउँ है साथीहरू। ऊ त्यहाँनिर एउटा मन्दिर छ, सकेसम्म म तपाईँहरूलाई त्यहाँ मन्दिरको पनि दर्शन गराउने छु है त साथीहरू। हेर्नु त जता हेऱ्यो हरियो मकै, जहाँसम्म हेऱ्यो त्यहाँसम्म हरियो मकै खेती है। यत्रो कृषि उत्पादन हुन्छ हाम्रो देशमा, तैपनि हाम्रै नेपालको मान्छेलाई खाना धाउधाउ छ। आखिर किन होला त साथीहरू? यस्तो एकचोटि कमेन्ट गर्नु होला है साथीहरू, किन यसको कारण के हो भनेर है त साथीहरू। अघिसम्म हामी ऊ त्यहाँ पर थियो, अहिले यहाँ पुल बनाउने ठाउँमा आइपुगेको छौँ हामी है साथीहरू। यही बाटो हामी आएको हो है साथीहरू। यहाँ बनिराखेको छ है, हेर्नु। ऊ यो पुलको माथिबाट मान्छे बस्ने हो है साथीहरू। सबै काम गर्ने मान्छेहरूको ऊ राखेको छ है साथीहरू। ल त साथीहरू, अब म तपाईँहरूलाई कहाँको भिडियो देखाउने भनेर म बाचा गर्न सक्दैन, किनभने म भ्लग बनाउँदै यहाँ बाटोमा हिँड्दैछु है। जहाँको रमाइलो दृश्य देख्छु त्यहीँको भ्लग बनाएर तपाईँहरूलाई देखाउने छु है त साथीहरू। लौ त साथीहरू, आजको दृश्य कस्तो लाग्यो है तपाईँहरूलाई कृपया कमेन्टमा लेखेर पठाउनु होला है साथीहरू। हेर्नु त रेलवेको यो रेलवे स्टेसन बनाउनु लागेको छ यहाँ सबै। यहाँ हेर्नु, यो सबै माटो भरेर बसेको छ है साथीहरू। अब आजको दृश्य कस्तो लाग्यो तपाईँहरूलाई, यसको बारेमा कति अगाडि भिडियोमा बनाउने कि नबनाउने तपाईँहरूले कमेन्ट गरेर पठाउनु पर्नुहुन्छ है साथीहरू। यदि तपाईँहरूले मनपर्छ यस्तै यस्तै कुरा हेर्नको लागि मेरो च्यानललाई यसो सब्सक्राइब गरिदिनु होला र कमेन्ट गरिदिनु होला है त साथीहरू, यस्तै यस्तै भिडियोको लागि। हस् त नमस्ते, आजको लागि बाई।